दुई दिन सामान्य आश देखाएको बजार फेरि आजै किन घट्यो त? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। हामी सधैँको फर्मेटमा गएर अन्तिममा त्यो चर्चा पनि गर्नेछौँ र केही स्ट्राटेजीहरू पनि हामी निकाल्न सक्नेछौँ। र सबभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै भएकोले गर्दा यसैको आधारमा मात्रै लगानी नगर्नु हुन अनुरोध गरिन्छ, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। ल, हामी नेप्सेको सिधै स्क्रिनमा छौँ। सो आज 9.7 पोइन्टले घट्यो, त्यो भनेको 0.34% हो र मार्केट अब चाहिँ 27 अथवा 2767.20मा आएर बस्यो। आजको टर्नओभर हिजोभन्दा पनि घटेको छ। मार्केट घटेको बेलामा टर्नओभर घट्यो भने म खुसी हुन्छु, भनिराखेकै हुन्छु। र आजको मार्केटको हेर्नु भने दिनभरिको उतार चढाव एकदमै डर लाग्दै थियो र यहाँ अलिकति राम्रै पिकअप लिएको भए पनि लास्टमा लगेर फेरि मजैसँगले घट्यो। लास्टमा पोइन्ट बनाएछ धेरै पछि यस्तो चुच्चो, यो चुच्चो हुन छोडेको थियो, आज के भएर चुच्चो भयो थाहा छैन। अहिले हामी लास्ट our अथवा लास्ट 15 मिनट के रहेछ त्यसलाई हेर्नुला। जम्मा 59वटा कम्पनीका लगानीकर्ताले मात्रै कमाउँदा 188वटा कम्पनीका लगानीकर्ताले गुमाएको ठाउँमा दुईवटा अनचेन्ज रहेछन्। अनचेन्ज भने को को रहेछन् भन्दाखेरि युएनएल यो महँगो हो, टोटल ट्रेडेडै एक भनेको छ। यो नबिल चाहिँ धेरै नै ट्रेड भएको छ, तैपनि यो अनचेन्ज रहेछ। पर्खर हेरेकै अवस्था हो बजारमा। अब बिएचसिएल अब टप गेनर्समा 5%भन्दा माथि हेर्ने क्रममा तिनवटा देखिए। यो बिएचसिएल भनेको आजैदेखि कारोबार सुरु भएको, सर्किट लाग्ने कुरो छँदैछ। आज होटलमाबाट यो सिजिएच 81 यत्रो 7.42 बढेछ। केही गुड न्युजहरू होटलमा अथवा सिजिएच ओन्ली हो कि के हो हेरौँला। अब यो खासै डिभेन्चरलाई हामी हेर्दैनौँ, यो पनि डिभेन्चर हो, यसलाई छोडिदिउँ। टप लुजरमा 5%भन्दा माथि एउटा पञ्चकन्या my hardware छ। यो पहिले केही दिन बढेको थियो, त्यही आधारमा घटेको भन्न सकिन्छ। अर्को पनि यो हाइड्रो नै घटेछ, यति नै हेरौँ। टप टर्नओभरमा फेरि एनआरआइसी र एचआरएलको एकदमै कम्पिटिसन धेरै समय यता ठुल्ठुलो भोल्युममा चाहिँ ट्रान्जेक्सन भइराखेकै हो। सिजिएच यहाँ मूल्य पनि बढ्यो र ट्रान्जेक्सन पनि आएछ भने युएमएचएल चाहिँ यो अब बढेको घटेको लिस्टमा टपमा नआए पनि राम्रै कारोबार भएछ। राधी अलिकति चर्चामै केही दिन यता कारोबार भइरहेको छ भने टप भोल्युममा चाहिँ अब यो आरएमएफ1 आएछ, किनभने यो म्युचुअल फन्ड भनेपछि धेरै ट्रान्जेक्सन हुनसक्छ। अब यो एकदमै राम्रो म्युचुअल फन्ड पर्छ आरबिबीको, त्यो भएर पनि अहिले बोनसको हिसाबले यहाँ धेरै लगानी गर्दा झुत्तिएका हुन सक्छन्। अर्को पनि यो सबै म्युचुअल फन्ड छन्, त्यसले गर्दा के हेर्नु, एउटा आरएचपिएल भन्ने चाहिँ रसोगढी हाइड्रो देखिएछ, त्यसलाई छोडिदिउँ। टप ट्रान्जेक्सनमा एचआरएल, टिटिएल नयाँ थोरै किता भएर हो, एचआरएलको ट्रान्जेक्सन नै धेरै छ टोटलमै। सिजिएच आज राम्रो गरेको छ, केही होला त्यसमा। सानवी पनि यो नयाँ हो, यसमा साना साना किता धेरै कारोबार हुन्छन् भने एनआरएम पनि एक दिन यता चाममा छ। टोटल ट्रान्जेक्सन घटेकै छ, 53,853 भनेपछि एकदमै थोरै हो, 1 लाखभन्दा माथि गइसकेको। अब सब इन्डिसेस हेर्दाखेरि आज त म्युचुअल फन्डको अहिले त्यो डिभिडेन्ड घोषणा गर्ने सिजन चलेकोले गर्दा यस्तै हुन्छ। र ओहो यत्रो सबै रेड हुँदाखेरि होटल एन्ड टुरिज्म त 2%ले ग्रो भएछ। हामी होटल एन्ड टुरिज्मको त जरुर हामी चाहिँ टेक्निकल एनालिसिस गर्छौँ, अरू कुनैको पनि गर्नु परेछ भने धेरै क्वेसन आएका हुन्छन्, त्यसका आधारमा हामी गर्न सक्छौँ। सबभन्दा पहिले हामी नेप्सेको चार्ट हेरौँ। नेप्सेको चार्टमा पनि यो डे चार्ट हेर्नुभन्दा पहिले म 15 मिनटको चार्ट हेर्छु है। यो 15 मिनटको चार्ट हेऱ्यो भने चाहिँ अलिक निराशाजनक नै हुन्छ हुन चाहिँ होइन। यो अलिकति हेर्नु पनि अलिकति डाउनतिर चले जस्तो देखिन्छ। अब आजकै मात्रै कुरा गर्ने हो भने यो चाहिँ यहाँदेखि सुरु भएको, सरी यहाँदेखि सुरु भएको आजको चार्ट पहिलो हेर्नु भने क्यान्डल बुलिस क्यान्डल नै छ, तर अब अप्पर स्याडो अलि लामै भएको र त्यसपछि अलिकति dragon fly doji type bearish candle बन्यो, फेरि बुलिस, त्यसपछि अलिकति लामै बियरिस, फेरि बुलिस, अनि बियरिस बियरिस, त्यसपछि बुलिसै बुलिस, चारवटा पाँचवटा क्यान्डल बनेपछि बियरिसको क्रम त्यसपछि सुरु भएछ। र लास्टको 15 मिनटमा हेर्नु हो भने चाहिँ भोल्युम एकदमै हेभी भोल्युम आएको रहेछ, तर आजको दिनभरिकै 15 मिनटको मध्येको सबभन्दा ठुलो भोल्युम आएको रहेछ। तर यतिखेर चाहिँ क्यान्डल चाहिँ फेरि बुलिस नै बनेको छ।
र हेर्नुभयो भने तलपट्टि चाहिँ विक छ, माथिपट्टि विक छैन भनेपछि यो चाहिँ पोजिटिभिटी हो। लास्ट 15 मिनटको कारोबारले भोलिको लागि केही भ्यालु एड गर्न सक्छ त भनेर हामीले शङ्का चाहिँ गर्न सक्छौँ। अदरवाइज चाहिँ मार्केट आज घट्न नै पुग्यो थोरै अङ्कले भए पनि। अब यो नेप्सेको चार्टमा आउँदा अब धेरै कुरा त हाम्रो अब एकदमै एउटै जस्तो हुन्छ, दिनै पछि बोल्न पनि मन नलागे जस्तो गरेर। सो माथिको कुरा छोडेर अब हामी यही एरियालाई फोकस गरौँ। 3-4 दिन यता मैले यही एरियामा फोकस गरिरहेको छु। हेर्नु भने 1 2 3 4 5 6वटा क्यान्डल भइसक्यो यो जोनमा र आज पनि यही जोनमा छ। तर एउटा पोजिटिभ कुरा अलिकति म ठुलो बनाइ हेर्छु ल, मलाई शङ्का लागेको हो रहेछ। मैले शङ्का लागेको भनेको चाहिँ के भने हिजोको जुन लो पोइन्ट थियो, आजको लो पोइन्ट भनेको त्योभन्दा तल डे टाइममा चाहिँ गएकै रहेछ, तर क्लोज हुँदा चाहिँ त्यही 2770 त्यही लाइनमै क्लोज भएको। हिजोको लो पोइन्ट र आजको क्लोजिङ पोइन्ट चाहिँ एकै दिन भएको रहेछ भनेर चाहिँ अलिकति एउटा कुरा मैले हेर्न सकेँ। र अब यसलाई चाहिँ खासै हामी यो क्यान्डललाई स्पेसिफिकल्ली भोलिलाई के ड्राइभ गर्छ भन्न सकिँदैन, किनभने अलिकति यो इन्भर्टेड ह्यामर जस्तो भए तापनि यसको विक मैले छोटो देख्छु, माथिको विक, त्यसले गर्दा त्यति भनिहाल्दिनँ। त्यो भएर चाहिँ अब यो एरिया हुन्जेलसम्म हामी पर्खर हेर नै भन्नुपर्ने हुन्छ। अब भोल्युम हेर्नु हो भने भोल्युम हिजोभन्दा ड्राई भएको छ, मैले भनिहालेँ। अब हामीलाई एउटा अर्को अब जस्तो फन्डामेन्टल रिपोर्टहरूले खासै चलाउन नेप्सेलाई बढाउन सकेन। अब अर्को आश भनेको हामीलाई यो भोल्युम ड्राई भएको कारणले गर्दाखेरि अब चाहिँ बायर फर्किन्छन् कि यो ड्राइनेसले गर्दा भनेर हेर्नु न, यहाँ सबैतिर भन्दा कम भइसक्यो नि, यहाँ त पहिले पहिलेको कममा पुगिसक्यो। त्यो एउटा आशा अझै पनि बाँकी छ। अब हामी इन्डिकेटर लगाएर हेरौँ अनि त्यसका आधारमा फेरि फाइनल कुरा पनि गरौँला। ओके, सो मैले अब यसो हेर्दा बोलिङ्गर ब्यान्डको कुरा गर्ने हो भने बोलिङ्गर ब्यान्डको यो भनौँ न सबभन्दा तलको लाइन, लोवर लाइन चाहिँ धेरै नै तल छ, किनभने त्यो तल तानिँदै गए पनि क्यान्डलहरू चाहिँ अलिक माथि माथि नै सस्टेन गरेर बरु मिड ब्यान्डतिरै बढ्छौँ भन्ने जस्तो देखिएको छ भने आरएसआई नन ट्रेन्डिङ जोनमा हिजो अलिकति अप तरिकाले गएकोमा आज डाउन तरिकाले गयो भने यता एमएसिडीमा चाहिँ अलिकति ठिकै नै छ भनेको चारवटा बारहरू लाइट भएका छन् र रेड बारहरू चाहिँ छोटा हुँदै गएका छन् हिस्टोग्राममा, र यो ब्लू लाइन चाहिँ अलिकति उँभो फर्केर येल्लोलाई क्रस गर्न सक्छु कि भनेर खोज्दैछ। र यति सबै क्यान्डल, आरएसआई, भोल्युम यो सबै हेर्दा र मेन कुरा चाहिँ यो एरिया, यो जोन हेर्दाखेरि चाहिँ हिजो मैले एकदम गेट सेट गोमा बस्ने तर बाई चाहिँ गरि नहाल्ने जस्तो छ भनेको थिएँ, आज पनि त्यस्तै नै स्थिति रह्यो। अझ अब हिजो मैले के भनेको थिएँ, इन्भेस्टमेन्ट र अलिकति पोजिसनल ट्रेडिङका लागि चाहिँ थोरै थोरै किन्दै गर्दा हुन्छ भनेको थिएँ। आज खासै चेन्ज छैन, तर हिजोको पोजिटिभ भन्दा अलिकति कम छ। अब चाहिँ पर्खिने कि त भनौँ न इभन पोजिसनल ट्रेडिङ अथवा चाहिँ इन्भेस्टमेन्टलाई पनि पर्खिने कि हेर्ने कि भोलि एक दिनको भोलिको मार्केट अनि मात्रै कुरा गर्ने कि बेलुकासम्म पर्खेर अथवा दिउँसो 1 बजेतिरको अवस्था पछि मात्रै हेर्ने कि भन्नेमा चाहिँ मलाई पनि पुर्यायो है त यसले। अब आज हामी दोस्रो हाम्रो चार्ट एनालिसिसमा अघि मैले भनेको थिएँ होटल यत्रो सबै घट्दा 2%ले बढेको छ भनेपछि यसमा पहिलेदेखि बढ्दै थियो कि आज एक्कासी चमक आएको हो कि त्यो पनि हामी हेरौँला। यसलाई चाहिँ मैले डे मात्रै क्यान्डल लगाएँ होइन, डे चार्ट लगाएँ, किनकि यो 15 मिनट यसको हेर्न त्यति मन लागेन, त्यति सान्दर्भिक नहोला, टाइम पनि खर्च हुन्छ भन्ने हिसाबले हो। अब हेर्न त के त्यो डे सरी 15 मिनट 1 घन्टा सबै हेर्नु नै राम्रो हुन्छ होइन। अब यहाँ यस्तो छ क्या, होटलको चाहिँ रेसिस्टेन्स भनेको धेरै माथि छ। अस्ति नेप्सेले टप लाउँदा पनि यो रेसिस्टेन्सलाई चाहिँ माथि ब्रेकआउटतिर गयो, तर गए तापनि नेप्से घट्ने क्रममा यसलाई पनि तानेर तल ल्यायो भन्ने कुरा चाहिँ देखिन्छ होइन। र तपाईँले हेर्नुभयो भने यस यिनीहरूको सपोर्ट धेरै नै तल नै छ। अलिकति यो चाहिँ सरी यो चाहिँ अलिकति ट्रेन्ड लाइनको टाइपले चाहिँ मार्केटमा बिहेभ गरेको भन्ने मैले ठ्याक्कै देखेँ। म भनिरहेको हुन्छु ट्रेन्ड लाइन मनपर्छ भनेर होइन। तपाईँले हेर्नु भने प्योरली ट्रेन्ड लाइनको हिसाबले हिँडिरहेको छ। यहाँ छोएको थियो त्यसैलाई ट्याक्कै चाहिँ रेस्पेक्ट गरेर माथि गयो। र आजको क्यान्डल हेर्नु हो भने त यो 15 दिन जतिको क्यान्डलहरूलाई एकैचोटि कप्लक्कै खाइदियो एकै दिनको क्यान्डलले। यस्तो बुलिस माराबजु अलिकति माथि सानो विक चाहिँ देखियो, तर बुलिस माराबजु क्यान्डल टक्क बन्यो भने अब भोल्युम हेर्नुभयो भने भोल्युम पनि बबाल, यत्रो दिनको यहाँ कति दिनपछिको भोल्युम यति माथि आएको छ। हुन चाहिँ यहाँनिरको यो पिकको भोल्युम चाहिँ आएको छैन, तर यहाँ पनि तपाईँले हेर्नु भने बढ्ने क्रम यसरी नै गएको छ। र होटलले चाहिँ केही एक दुई दिन चाहिँ रोनक ल्याउँछ कि जस्तो देखियो। अब अलिकति हामी इन्डिकेटर पनि लगाएर हेरिहालौँ। सो मैले तिनवटै इन्डिकेटर लगाएँ। अब यहाँ तपाईँले हेर्नुभयो भने बोलिङ्गर ब्यान्डमा चाहिँ यो खासै लोवर ब्यान्डतिर नगएर येल्लो अथवा मिड ब्यान्ड र लोवर ब्यान्डको बिचबिचमै क्यान्डलहरू हिँडेको थुप्रै भइसक्यो र आजको एउटै क्यान्डलले चाहिँ अब मिड ब्यान्डलाई पनि ब्रेकआउट दिएर माथि गएको अवस्था छ होइन। आरएसआई 57मा पुग्यो र यतापट्टि एमएसिडीमा यो बारहरू मस्त लाइट भए, रेड बार भए तापनि र एकदमै छोटो आज टुङ्गिन आँटो र यो ब्लू लाइनले चाहिँ येल्लो भन्ने कि यसलाई अरेन्ज लाइनलाई चाहिँ काटिहाल्छु जस्तो गर्यो। र यो अवस्था यदि हेर्ने हो भने चाहिँ होटल चाहिँ एकदमै बाई जोनमा भनेर हामी टेक्निकल्ली चाहिँ एकदमै भन्छौँ, यहाँ शङ्का गर्ने ठाउँ छैन। अब यसलाई कसरी शङ्का गर्ने, 57 येल्लोभन्दा माथि पुगेकोलाई कसरी शङ्का गर्ने, र एमएसिडी अलिकति स्लो हुन्छ मैले भनिराखेको हुन्छु र यसले पनि यो लेभलको दिइसकेपछि चाहिँ हामीले अब टेक्निकल्लै चार्टले मात्रै हो भने चाहिँ होटल बाई गरेर नाफा कमाउन सकिन्छ भन्ने एउटा देखायो। तर कहाँसम्म जान्छ त, कति नाफा कमाउन सकिन्छ भन्नेमा चाहिँ त्यस्तो ठुलो यही रेसिस्टेन्सलाई नै यसले चाहिँ रेस्पेक्ट गर्ने हो भने आज क्लोज भएको भनौँ न लेभलबाट किन्ने हो भने त्यही 5.5% जतिको मात्रै प्रफिट हुने जस्तो देखियो यदि नेप्सेका आधारमा, सरी यो सेक्टरका आधारमा भनेको। तर हामीले त सेक्टर त किन्दैनौँ, हामीले किन्ने भनेको त इन्डिभिजुअल स्टक हो र इन्डिभिजुअल स्टकको चाहिँ हामीले त्यसरी स्ट्याटस हेऱ्यो भने र लगानी गऱ्यो भने केही यसै यही रेसिस्टेन्सको आधारमा। तर अब अर्को रेसिस्टेन्स हेर्नु हो भने त फेरि तपाईँलाई यहीमा पनि टन्न प्रफिट छ, किनभने योपल्ट त्यति माथि गएन नि त होइन। सो यहाँ किनेर तपाईँ यहाँको रेसिस्टेन्सलाई हेर्नु, यहाँ पनि अलिकति डिस्काउन्ट गर्ने हो भने पनि तपाईँलाई 10%को नाफा त आनन्दले हुने देखिन्छ। यो चाहिँ त्यो आधारमा भयो। र अब आज होटलमध्ये पनि सबभन्दा राम्रो गरेको टिआरएच हो रे। टिआरएच चाहिँ एकपल्ट है भन्नुभएको थियो, त्यो भएर म टिआरएच पनि एकपल्ट हेरौँ है त। टिआरएच, सो टिआरएच पनि लगभग ओभरअल होटल सेक्टर जस्तै पो देखिन आयो भनेको यसको चाहिँ अलिकति धेरै नै माथि छ। तपाईँले हेर्नु भने रेसिस्टेन्स त होइन, विकलाई छोड्दाखेरि पनि यो 1440 छ र यहाँ त त्यहाँ पुग्न त थुप्रै नै छ। अब पहिले पनि हेर्नु हो भने यहाँ चाहिँ यसरी चाहिँ यो रेसिस्टेन्सबाट नै फर्केको रहेछ योपल्ट। अब भोल्युमको कुरा गर्ने हो भने भोल्युम पनि त्यति बढिहालेको छैन, हुन चाहिँ हिजोभन्दा बढे पनि अब भोल्युम ठिकै ठिकै मात्रै छ। तर यतापट्टि बोलिङ्गर ब्यान्डमा चाहिँ यसले चाहिँ मिड लाइनलाई आजकै क्यान्डलले छोइसक्यो झन्डै चाहिँ भनौँ न यसको सेक्टरको हिसाबले नै। र यतापट्टि आरएसआईले पनि ट्रेन्डिङ जोनमा स्ट्रेट पसेको र यो एमएसिडीमा पनि पोजिटिभ बाई सिग्नल नदिए पनि बाई सिग्नल दिन आँटेको अवस्था र हिस्टोग्रामका बारहरू एकदम लाइट र सर्टर भएको एकदमै सानो भएको हुनाले टिआरएचमा पनि राम्रै देखियो। तर यसमा चाहिँ के छ भने यो रेसिस्टेन्ससम्म मात्रै हामीले चाहिँ प्रफिटको आश गर्नुपर्ने हो यदि भने चाहिँ खासै धेरै प्रफिट हुन त अब 10%भन्दा माथि नै प्रफिट देखियो। तर अलिकति पोजिटिभ मुभ चाहिँ नेप्सेमा पनि र सेक्टरमै आयो भने त यसले यहाँतिरको चाहिँ रेसिस्टेन्सलाई भेट्न जाने भयो भने चाहिँ 20%भन्दा माथि प्रफिट हुने चाहिँ देखियो। अर्को ओएचएल पनि सँगै है भनेको रहेछ एकजनाले। ल ओएचएल पनि म हेरिदिइहाल्छु ल छोटो गरेर। अब होइन धेरै स्टक भनेको छ, तर अब यो भर्खर भर्खर भनेको मात्रै मैले हेरेको है त। ओएचएल चाहिँ हेरिदिइहाल्छु छिट्टो। यो होटल बढेको हुँदा सबैले सोध्नु भएको पनि हुनसक्छ होइन। अब बाई गर्नु हो कि सेल गर्नु हो त्यो चाहिँ अब भन्नु भएन, तैपनि मैले यसो हेरिदिइहालेँ। ओएचएलमा चाहिँ कस्तो भएछ भने आजको क्यान्डल चाहिँ बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डबाट स्टार्ट भएर झन्डै झन्डै मिड ब्यान्डलाई एकै दिनमा एउटै क्यान्डलले छुनै आँटिसकेको छ। र यसको चाहिँ हामीले अलिकति विकलाई पनि मान्ने हो भने त यसको रेसिस्टेन्स एकदमै माथि छ र यसले चाहिँ साँच्चै अब यो आज जस्तो गरेर बढेर जान खोजेको हो भने त यसमा त प्रफिट त एकदमै झ्याप्पै भनौँ न 17, 18, 19% प्रफिट ल्याउन सक्ने जस्तो देखिन्छ। विकलाई अलिकति डिस्काउन्ट गर्ने हो भने पनि 15-16%को प्रफिट चाहिँ आउने जस्तो यसमा देखियो। अब यही भएर बाई गर्नलाई पनि सोध्नुभएको हुनसक्छ। र आरएसआई चाहिँ अब जस्तो मैले भने जस्तै छ क्या, मैले भनेको के भने 50भन्दा माथि ट्रेन्डिङ जोन हो, तर म चाहिँ अरू कुराको पोजिटिभिटी देखियो भने आरएसआईले चाहिँ 45भन्दा माथि गयो भने चाहिँ म चाहिँ रिस्क लिएर बाई गर्नेमा पर्छु भनेको थिएँ। त्यस्तै रहेछ, यसमा 46भन्दा माथि छ र स्ट्रेट माथि जान खोज्दैछ भने एमएसिडीमा दुइटै लाइन यता नेगेटिभ एरियामा भए तापनि आज चाहिँ ब्लू लाइनले अरेन्ज लाइनलाई छोइसकेको छ। र यो भनौँ न यिनीहरू बारहरू पनि हिस्टोग्राममा चाहिँ रेड बार एकदमै लाइट र सानो भएको हुनाले यसमा पनि पोजिटिभिटी देखियो भन्ने मलाई चाहिँ लाग्यो। र अब आज अरू स्टकहरू नहेरौँ, मैले नेप्सेको बेसिसमा अघि कुरा गरिहालेँ। हिजोको हाम्रो स्ट्राटेजीमा थोरै अलिक स्लो स्ट्राटेजी हुने भयो। त्यो भनेको चाहिँ पोजिसनल ट्रेडर अथवा इभन इन्भेस्टरले पनि पर्खिने कि त अत्तालिएर भोलि नै किनि नहाल्ने कि त, अथवा किन्नु पऱ्यो भने पनि 2 बजेतिरसम्मको मार्केट हेरेर मात्रै किन्ने कि त भन्ने जस्तो किन देखायो भने दुई दिन खुरुखुरु यसरी बढ्ने टाइपले जुन क्यान्डलहरू यसरी उँभो गएको अवस्थामा आजको क्यान्डल चाहिँ तलतिर आएर हुन त रेन्जभित्रै छ हामीले मानेको रेन्ज, तर तलतिर आउनु परेको आएको अवस्थामा चाहिँ कतै यो अलिकति झुक्क्याउन मात्रै दुई दिन आएको फेरि तलतिर त आउँदैन भन्ने खालको एउटा झसक्क डर चाहिँ देखाएकै हो। त्यसले गर्दाखेरि स्ट्राटेजीमा चाहिँ अलिकति स्लो गियर लाउनु पर्ने हुन्छ कि भन्ने मेरो आजको चाहिँ कन्क्लुजन रह्यो। आजको भिडियो यति नै। इन्डिभिजुअल स्टकहरूको चाहिँ म बरु अर्को प्रश्न उत्तर को भिडियोमा लिएर आउँछु। भ्याएसम्म त मैले इन्डिभिजुअल पनि रिप्लाई गरिराखेको छु फाटाफुट्ट। अब ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। फेरि पनि सबैजनालाई धेरै धेरै धन्यवाद।